म दुरा कान्छा, यो दुरा कान्छा अभियानमा, बचाउ अभियानमा संयोजक महेश पौडेलज्यू लगायतका सम्पूर्ण देश विदेशमा बस्नुभएका मलाई यस बचाउ अभियानमा गरेकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् EPN channel. हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
यो कोही नभनिकन जुनसुकै पार्टीको भए तापनि एउटा मानव हो र त्यसले बस्न पाउनुपर्छ र काम गर्दै जाँदा कुनै पनि अवस्थामा उसको आर्थिक अवस्था कहिले राम्रो हुन जान्छ, कहिले नराम्रो हुन जान्छ र कहिले बिग्रिन जान्छ, कहिले हुँदै हुँदैन। स्वेच्छा स्वफूर्त रूपले जो जसले सहयोग गर्नुभएको छ, म सहयोगदाताहरूको नाम तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। बाट रु 2100, चिरञ्जीवी तिवारीबाट रु 1515, कमल सापकोटाबाट रु 505, प्रमोद राणाबाट रु 1010, कृष्णबन्धु खनालबाट 2000, विदुर त्रिपाठीबाट 1011, प्रकाश खनालबाट 3500, नवीन गुरुङबाट 3005, मिलन अधिकारीबाट 3000, सन्तोष गुरुङबाट 1000, सुदीप मोहन भट्टराई 5000, उपेन्द्र राज सुवेदी राजुबाट 2100, शोभाकान्त पौडेलबाट 1011, यज्ञराज पौडेलबाट 1515, अनिता खनालबाट 1000, बसन्त भुर्तेलबाट 1000, विक्रम गुरुङबाट 3000, सुनिता पौडेल तिमिल्सिनाबाट 1005, केशव राणाभाटबाट 1000, ध्रुव बहादुर थापाबाट 2500, सरू गिरीबाट 1000, शङ्कर बानियाबाट 3500, Lions Club of Pokhara Working Together रहेछ, हरिप्रसाद घिमिरे 1005, दुर्गा हुमागाई 2000, घिमाया गुरुङ 3505, मदन सुवेदी 1000, हुमेन्द्र सापकोटा 2100, जीवन पौडेल 1000, शमशेर श्रेष्ठ 2000, Lions Club of Pokhara अञ्जलीबाट 5055, उमा रेग्मी भण्डारी, प्रदीप भण्डारी 14,500, हरिप्रसाद तिवारी 25,000, दुर्गा कोइराला 1000, माया हिदी 28,000, गोविन्द प्लस रमेश युकेबाट 1,90,000, भुवन श्रेष्ठ मार्फत 16,150, मोहन ढकाल अमेरिका 5000, अफजल अली मिया 1500, अजिज मिया 1000, शेषकान्त घिमिरे खैरानीटार 1000, Lions Club of Tanahun Khairanitar 7500, ला Raju Thapa 2000, Lions Club of Tanahun Shuklagandaki 6000, Lions Club of Myagde तनहुँबाट 10,000, युवा नेता सागर गुरुङबाट 10,000, रमानाथ पौडेल लायन्स हस्पिटल 3000, लायन बालकृष्ण बुर्लाकोटी 5000, मिलन अधिकारी 3000, Lions Club of Pokhara Anjali 5500, Dhruv Thapa Pachbhaiya 1505, Tikadevi Chhetri Naharchowk 5000, Gyanu Adhikari 1000, Santosh Gurung 1000, Sudip Mohan Bhattarai 5000, Upendra Subedi Raju 2100, Shobhakant Paudel 1011, Vikram Gurung 3000, Anita Khanal 1000, Basant Bhurtel 1000, Sunita Paudel 1000, Keshav Ranabhat 1005, Yagyaraj Paudel 1515, निर्माता थकाली जापान 23,000, अतीत बन्धु खनाल 11,000 जापान, कपिल अधिकारी 500, गङ्गा राणाभाट 1000, नवराज बास्तोला कतारबाट 16,800, नवराज सापकोटा 1000 र बेगनासताल राहत वितरणले पटक पटक उहाँलाई सहयोग गरेकोले धन्यवाद दिन चाहन्छु।
हाम्रो बेगनासताल राहत वितरण समितिले रु 5000 पनि दिने भनेको थियो। त्यसमा हामीले दुराकान्छा अभियान कार्यक्रममा 3-4 बोरा चामल, तेलहरू पटक पटक गरी हामीले सहयोग गर्दै थियौँ र 5000 पनि बेगनासताल राहत समूहले रु 5000 पनि उहाँलाई सहयोगको लागि है बेगनासताल राहत समूहले।
म दाताहरू सबैलाई एकपल्ट फेरि धन्यवाद दिँदै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन ध्रुवराज अधिकारीज्यूलाई विनम्र।
कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्ष महेश पौडेल दाई, प्रमुख अतिथि नेपाली काङ्ग्रेस कास्कीका पूर्व सभापति पूर्व मन्त्री यज्ञबहादुर थापाज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस कास्कीका सचिव सुदीप मोहन भट्टराईज्यू, नेपाली काङ्ग्रेस पोखरा महानगरका सहसंयोजक राजेन्द्र मणि लामिछानेज्यू, मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट म सर्वप्रथम तपाईँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
यति
आदरणीय साथीहरू, यो कार्यक्रमको ध्येय भनेको दुराकांक्षा बचाउ अभियान मात्रै थिएन।
गोविन्द तिवारी प्लस पूर्व अध्यक्ष नै।
दुराकांक्षा बचाउ अभियान सँगसँगै समाजमा कुनै एकजना अमुक मान्छेले एउटा खालको प्रयत्न गर्यो भने सबै मान्छेलाई सहयोग गर्न सकिन्छ भन्ने ध्येयले यो कार्यक्रम आदरणीय महेश दाई, निरञ्जन बराल, नमराज ओझा लगायतको यो टोलीले जे काम गर्नुभयो, यो हाम्रो लागि पनि एउटा समाजमा एकजना व्यक्तिले चाह्यो भने एउटा ठुलो टोली निर्माण गरेर यस्ता खालका कर्म गर्न सकिन्छ भनेर एउटा म्यासेज दिनुभएको छ।
त्यही पनि एकछिन पढेर
म सर्वप्रथम महेश पौडेल दाई लगायत यो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यी काम गर्ने यी यस्तै प्रयत्नशील, यस्तै कर्मशील अभियान निरन्तर चलोस् र त्यो ऊर्जा पनि अझै यो कार्यक्रमले आदरणीय दाईहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरू सबैजनाले सहयोग गरिदिनु भयो, यसले उहाँहरूलाई थप ऊर्जा थपेको छ। त्यसैले आगामी दिनमा एउटा व्यक्ति समाजमा हाम्रो जन्म भइसके पछाडि त्यसको दलीय स्वार्थभन्दा पनि सबैभन्दा पहिला त्यो कर्मशील त्यो समाजको नागरिक
राजेन्द्र मही लामिछानेबाट 1525, गोविन्द तिवारी रमेश अधिकारी युके 1,90,000, हरि तिवारी अमेरिकाबाट 25,000, माया दिदी मार्फत 28,000 प्राप्त भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो कार्यक्रममाथि यसै दुराकांक्षा अभियान बचाउ अभियानका संयोजक महेश पौडेललाई यो कार्यक्रममाथि प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद अभियानका सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकार, आदरणीय पत्रकार मित्र, सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्था र विभिन्न ठाउँबाट पाल्नुभएका अग्रज बा आमा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त हामी यसै दुराकांक्षा अभियानबाट यहाँहरूलाई यो ठाउँमा स्वागत गर्न पाउँदाखेरि म लगायत अभियानको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र दुराकांक्षा अभियान सुरु गर्ने क्रममा केही साथीहरू जस्तै नवराज ओझा, निराजन बराल र म बसेर बिचमा अलिकति चाहिँ एउटा चिया गफमै होइन यो दुराकांक्षा अभियान चाहिँ सुरु गर्नु पर्यो, हाम्रो एउटा समुदायमा भएको व्यक्तित्वलाई, सामाजिक व्यक्तित्वलाई त्यसै हामीले चाहिँ पछि पार्न हुँदैन, उहाँको स्वास्थ्यको लागि हामीले केही पहल गर्नुपर्छ भनेर हामीले चाहिँ कामहरू गऱ्यौँ। त्यो कामहरू गर्ने क्रममा ल हामी गरौँ न त भनेर एउटा अभियान सुरु गर्दाखेरि मैले यसको चाहिँ जुन समायोजन गरेँ, समायोजन गरेर आजको दिनसम्म आउँदाखेरि तपाईँहरूका जुन सेवाका हातहरू र सेवाका मनहरूलाई एउटा ऊर्जाको रूपमा लिएर यहाँसम्म आइ लगायत मैले हाम्रो ध्रुवनाथ अधिकारीको नाम पनि मैले लिनुपर्छ, किनभने ध्रुवनाथ अधिकारी भेनालाई मैले विभिन्न ठाउँमा यहाँबाट दमौलीसम्म कसैले मलाई 5000 दिन्छु भन्यो भने म दमौलीसम्म पुगेर पनि चाहिँ दुराकांक्षा अभियानमा प्रत्यक्ष क्यास कलेक्सन गरेर आज यो स्थितिमा पुगेका छौँ। उहाँले त्यो समयमा पनि मलाई साथ दिनुभएको थियो र विभिन्न साथीहरूलाई गुहार गर्ने क्रममा विभिन्न ठाउँबाट हामीलाई सहयोग आयो, जस्तै थरपुन्द तिवारी र रमेश अधिकारी मार्फत पनि हामीलाई राम्रो रकम 1,90,000 रुपियाँ चाहिँ उहाँले युकेबाट एउटा फन्डबाट सहयोग गर्नुभएको छ। हामी उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीलाई जापानबाट नम्रता बहिनीले चाहिँ सहयोग पठाउनु भएको छ। यसरी नै हामीलाई नवराज बास्तोला सरले चाहिँ कतारबाट सहयोग उठाएर पठाउनु भएको छ। विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट हामीलाई सहयोग आउने क्रम जारी छ। आज पनि तपाईँहरूको यो कार्यक्रम अन्त्य गर्नको लागि र उहाँलाई राहत चाहिँ जुन राहत रकम सङ्कलन भयो त्यो रकम हस्तान्तरण गर्न चाहिँ खोज्दाखेरि मैले सम्पूर्णलाई आह्वान गरिराख्दाखेरि त्यहाँ फेरि सहयोगका हातहरू मेरो तर्फबाट यति भनेर सहयोगका हातहरू अझै पनि आइरहेका छन्। तर विधिवत रूपमा आज जे जति रकम हामीले कलेक्सन गर्छौँ त्यो विधिवत रूपमा आजबाट हामी चाहिँ उहाँलाई हस्तान्तरण गरेर उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी आजको मितिबाट हामी चाहिँ यो राहत वितरण कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्छौँ गर्नलाई। तर सहयोगी मनहरू आउँछन् भने प्रत्यक्ष हामी चाहिँ तपाईँको खाता नम्बर उपलब्ध गराइदिएका हुन्छौँ। र यो अभियानमा सुरु गर्ने क्रममा हामीले के अरे ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्कमा उहाँको छोरी दृष्टि दुरा र महेश पौडेल समेत यो चाहिँ अभियानको तर्फबाट मेरो नामबाट जोइन्टली खाता खोलेका छौँ। सम्पूर्ण रकमहरू चाहिँ हामीलाई जे जति रकमहरू उपलब्ध भएका छन् त्यो सबै रकम चाहिँ हामी मुक्तिनाथ विकास ब्याङ्कमा हामीसँग क्यास नै एभाइलेबल भएको छ। र यो अभियानमा जब हामीले बिचमा दाइलाई उपचार गर्ने क्रममा हामीले काठमाडौँ पठायौँ। काठमाडौँ पठाउँदाखेरि उहाँलाई जब अपरेसनको डेट नजिक आयो उहाँ कोरोनाबाट सङ्क्रमित हुनुभयो। कोरोनालाई पनि जितेर आउनुभयो उहाँले।
कोरोना जितेर आइसकेपछि अब फेरि अपरेसनको डेट कुर्नलाई उहाँ गङ्गालालमा 2 दिन भर्ना हुनुभयो। 2 दिन भर्ना हुँदाखेरि उहाँको फेरि थाइराइड बढ्यो। अहिले थाइराइडको चाहिँ तपाईँको चाहिँ उपचारमा उहाँ चाहिँ उपचारार्थ हुनुहुन्छ। यो थाइराइड कम्प्लिट भइसकेपछि तिहार पछाडि चाहिँ तपाईँको चाहिँ अपरेसनको डेट दिएर चाहिँ उहाँ लिएर आइसक्नु भएको छ। सम्भवतः यो हाम्रो सानो सहयोगले उहाँको जीवन फेरि स्वस्थ दुरुस्त भएर हामीलाई यी चाहिँ हाम्रा हातमा, सामाजिक हातमा हातमा हात मिलाएर अगाडि बढ्नुहुनेछ उहाँको भन्ने मैले आत्मसात उहाँको चाहिँ तपाईँको आत्मसात गर्दै यहाँहरू सम्पूर्णले जे जति सहयोग गर्नुभयो, चाहे त्यो 1 रुपियाँ होस्, चाहे त्यो 1 लाख रुपियाँ होस्, जे जति सहयोग।
कार्यक्रममाथि प्रकाश पारिदिनु भएकोमा अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुन पोखरा महानगरपालिका सहसंयोजक नेपाली कङ्ग्रेसका जिल्ला सदस्य श्री राजेन्द्र मणि लामिछानेज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद धन्यवाद नवराज भाइ। आज हामी वास्तवमा एक अत्यन्त अहिले मलाई हर्षको ऊ पनि लागेको छ। आज यस दुरा कान्छा बचाउ अभियान कार्यक्रम हुनुभन्दा अगाडि हामी पटक पटक जोड्यौँ। यस कार्यक्रमका सञ्चालक नवराज भाइ, आजका अध्यक्ष महेश पौडेल, बचाउ अभियानका संयोजक आदरणीय यस कार्यक्रमको प्रमुख आदरणीय यज्ञ दाई, जिल्ला सचिव काङ्ग्रेसका जिल्ला सचिव सुदीप भट्टराईज्यूलाई, ड्यासमा रहनुभएका आदरणीय रवि बुवा र पत्रकार महोदय नवराज भाइ, क्यामेरा महेश भाइ र स्वयं यस बचाउ अभियानका बस्न हामी बिचमा यसरी सँगै सहायता सँगै बस्नुभएका दुरा कर्णबहादुर दुरा भाइ र सबै साथी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चै मलाई अहिले अत्यन्त खुसी लागेको छ। मैले थोरै सङ्केत त गरेँ, हामी पटक पटक कान्छा बिरामी भए भाइ लगायत हरि अमेरिकाबाट, रमेश भाइ युकेबाट लगायतका टिमले पैसा पठाएर आज हाम्रो हातमा सबै चितो भएर घैला भर्ने भनेका छौँ। त्यसले गर्दा हामी आज एकदम खुसी लागेको छ। यो कार्यक्रम गर्नुभयो एकदम यो महेश भाइको संयोजकले जुन दुरा कान्छा बचाउ अभियानमा जुन साथीहरू सहभागी हुनुभयो, यसले अत्यन्त सबै एउटा जीवन बचाउने कुरा हाम्रा प्रत्येकका हामी कति घट्यो भने 2-4 पैसा घट्यो होला, तर आज हाम्रो बिचमा साथी यसरी बस्न पाउँदा त्यो सबभन्दा ठुलो खुसीको कुरा हो। त्यसैले हामी यस्ता अरू पनि यस्ता अब भने हामी सहभागी र कोरोना भनेर हामीले लुकेर केही नगर्ने भने अब आज यो सहभागी उठ्दैन थियो। त्यसले गर्दा मैले महेशसँग मेरो पटक भाइ यस्तै हो गर्ने भन्ने कुरा बेला बेला हुन्थ्यो। अहिले मूर्त रूप भएको छ। यसले यो पैसा अत्यन्त फेरि यो पैसा अत्यन्त सदुपयोग गरेर यही बिचमा हामीले यस्तै बेला मैले हाम्रो यहाँ शङ्कर पौडेललाई खुट्टा भाँचियो, त्यसलाई 2-3 चोटि हामी काठमाडौँ पठाएको छौँ, फेरि पठाउनु छ। खुट्टा भाँचियो, फेरि खुट्टा ड्यामेज भएर काठमाडौँ ट्रामा सेन्टरमा त्यो यो पहिरो घरमा पहिरो भएको छ, उल्टो छैन पैसा, केही छैन।
म यता दाइ क्लबतिर काम छ कि।
उल्टो यही बेला उसको बाउ बिते, बाहिर इन्डियातिर थियो, वहीँ बिते, तर पनि हामीले सहयोग गरेका छौँ त्यहाँ उसलाई गरेर।
आज जान लाग्यो, भोलि जान्छु, भोलि भोलि भोलि।
पैसा हामीले त्यहाँ के गरेका थियौँ भन्दाखेरि पैसा अब यहाँ चाहिँ दुरा कान्छाले अब त्यो कान्छाले यहाँ कान्छी नै आएको भए अझ हुन्थ्यो। त्यो पैसा अत्यन्त जतन गरेर यो पैसा उठाएको छ, यही औषधि उपचारमा गरेर आफू स्वस्थ हुने कुरामा यो पैसा खर्च गरौँ। यसले पक्कै पनि अब घरका अन्य कुरामा बरु अन्य व्यवहारबाट चलाउने, यसले चाहिँ औषधि खर्चमा गरेर एकदम मितव्ययी गरेर साँच्चै कान्छाले राम्रो उपचार त्यो पैसाले गरेको छ भन्ने कुरा समाजलाई भाइले देखाउनुपर्छ। यो कुरा तिमी जिम्मेवार साथ आफैमा अनुसार भएर गऱ्यौ भने समाजले ओहो हामीले गरेको पैसाले सहयोग गरेको पैसाले उसले राम्रोसँग उपचार गर्यो, राम्रो हो। यसले फजुल खर्च गरेर तिमीले फजुल खर्चतिर पनि यो बेलामा तिम्रो कहीँ त कसैले दिएर फजुल खर्च गर्यो भने पनि समाजले हामीले दिएको पैसाले यसले फजुल खर्च टिप्पणी हुन्छ। यो बेला सादा जीवन चट्टक आफ्नो औषधि चट्टक हुने, धेरै खर्च नगर्ने गऱ्यो भने यसले पनि मान्छेलाई थोरै पोजिटिभ सन्देश दिन्छ। यिनै कुरा राख्दै यो कार्यक्रम मलाई बोल्न पनि दिनुभयो, बोलाउनु भयो। म सधैँ यो दुरा कान्छा बचाउ अभियानमा सधैँ साथमा हिजो पनि थिएँ, भोलि पनि रहन्छु र सधैँ यस्ता कार्यक्रममा कहीँ अरूलाई पर्दा पनि सम्झनुहोस्, म सधैँ सहभागी हुनेछु। यो कार्यक्रम सबैलाई कामना गर्दै साँच्चै इमान्दार साथ तिमी दुरा कान्छा भाइ अगाडि बढ्ने, समाजमा अझ सबैलाई सबैको हो भन्ने कुरामा तिम्रो मन वचनभित्रैबाट त्यो आएर समाज यसरी भोलिका दिनमा हामी सँगै सहकार्य गर्ने वातावरण मिलोस्, तिम्रो क्रियाकलाप राम्रो होस्। यिनै कुराहरू यसको सबैलाई कामना गर्दै सबभन्दा अन्तिममा भाइको स्वास्थ्य पूर्ण स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र यो कार्यक्रम सबैलाई कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद राजेन्द्र मणि लामिछानेलाई आफ्नो मन्तव्यका लागि।
हामीलाई अस्ट्रेलियाबाट सुभाष श्रेष्ठ, उहाँका भुवन श्रेष्ठका छोरा हुनुहुन्छ सुभाष श्रेष्ठ, उहाँ मार्फत 16,150 पनि प्राप्त भएको थियो। र अहिलेसम्म जम्मा सङ्कलित रकम 4,52,709 छ र हामीले यो ब्यानर बनाउने यावत खर्च हामीले आफैले गरेका छौँ र यो एक्चुअल रकम खातामा ब्याङ्क मार्फत सबैले डिपोजिट गरेको एक एक रुपियाँ पनि त्यहाँ गरिएको छ र यसमा भोलि काहीँ मिसयुज नहोस्, भोलि भन्ने बाटो कतैबाट नआओस् भनेर हाम्रा गाडीमा जाने ए गर्ने यावत कुराहरू हामीले पर्सनल गरेर यहाँसम्म ल्याइपुर्याएका छौँ। कुनै पनि कुरामा विवादित आउनुहुन्न, विवादरहित गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। किनभने भोलि के भयो के भयो भनेर एउटा सानो सहयोगले उहाँको ज्यानलाई हामी उ गर्न गइरहेका छौँ भने यसमा विवादरहित हामीले काम गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र म फेरि अर्को मन्तव्यतर्फ जान्छु र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाली कङ्ग्रेस कास्कीका सचिव युवा नेता सुदीप मोहन भट्टराईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि नेपाल सरकारका पूर्व मन्त्री नेपाली काङ्ग्रेसका नेता यज्ञबहादुर थापाज्यू, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सदस्य राजेन्द्र मैली दाई, यस दुराकाङ्क्षा बचाउ अभियानको आजको यस समारोहमा सहभागी हुनुभएका सम्पूर्ण मान्यजन स्वजनहरूमा आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा हार्दिक अभिवादन गर्दछु। नमस्कार। धेरै कुरा नवराज, ध्रुव, महेश, राजेन्द्र दाईसम्म आउँदाखेरि यो कार्यक्रमको औचित्य यसको सबै सन्दर्भमा आइसकेका छन्। यो राजनैतिक कार्यक्रम पनि होइन, संयोगले दुराकाङ्क्षा नेपाली काङ्ग्रेसको सङ्गठनमा सङ्गठित भएर समाजमा आफ्नो सामाजिक उत्तरदायित्वका आफ्नो सामाजिक जीवन जिउने क्रममा यही विचारसँग, यही संस्थासँग, यही पार्टीसँग नजिक भएका साथीहरू यो अभियानमा लाग्नुभयो। त्यसरी सरसर्ती हेर्दाखेरि काङ्ग्रेसको कार्यक्रम हो कि जस्तो लाग्न सक्छ। यो झन्डा राखेको कार्यक्रम होइन, यो पार्टीको कार्यक्रम होइन, एउटा समाजमा सभ्य नागरिकको पहिचान, आफ्नो सभ्य नागरिकको उत्तरदायित्व वहन गर्ने क्रममा सङ्गठित प्रयास गर्नुपर्दछ भनेर महेश पौडेलले जुन संयोजन गर्नुभयो, जुन तत्परता जनाउनुभयो, त्यसमा नवराज लगायतको यहाँका साथीहरूले जुन सङ्गठित प्रयास गर्नुभयो र एउटा आर्थिक रूपमा पनि केही असिलो अवस्थामा रहेको अवस्थामा एउटा जटिल रोगको सङ्क्रमणबाट गुज्रिरहेको मान्छेलाई त्यो आत्मबल बढाउनको लागि, त्यो रोगबाट मुक्ति दिनका लागि पनि र त्यो रोगबाट मुक्ति पाएर समाजमा फेरि आफ्नो पूर्ववत रूपमा सामाजिक दायित्व, सामाजिक जीवन जिउन सफलता मिलोस् भन्ने उद्देश्यले यतिका साथीभाइहरूको भावना मिसिएर शीघ्र स्वास्थ्य लाभको कामना सहितको भावना मिसाउने जुन काम, पवित्र काम भएको छ, यसका प्रति म यो भावना मिसाउने काममा धेरै सङ्घ संस्थाहरूले, धेरै साथीहरूले यही दुराकाङ्क्षा बचाउ अभियानभित्र पनि समाहित भएर त्योभन्दा पहिला पनि सहभागी भएर एउटा उत्साह भर्ने काम भएको छ। यसका प्रति म हार्दिक प्रसन्नता व्यक्त गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै महेश लगायतको यहाँ उपस्थित सम्पूर्ण उपस्थित स्वजनहरूको जुन शीघ्र स्वास्थ्य लाभको कामना सहितको भावना मिसाउने कामलाई त्यही रूपमा आत्मसात गरेर एउटा उच्च मनोबलका साथ इच्छा शक्ति बढाएर यो रोगमाथि विजय प्राप्त गर्न सक्नुहोस् भन्ने त्यही शुभेच्छा व्यक्त गर्दै यो अभियानमा सानो अंशमा भए पनि नेपाली काङ्ग्रेस कास्कीले पनि संस्थागत रूपमा योभन्दा पहिला नै एउटा सहभागिता जनाएको कुरा पनि स्मरण गराउँदै आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। जय नेपाल।
धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भएकोमा सुदीप मोहन भट्टराईज्यूलाई। अब हामी सङ्कलित रकमको हामीले एउटा डोमी चेक बनाएका छौँ। आजका प्रमुख अतिथि मार्फत उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। यो चेकमा 4,26,000 भए पनि हामी यसलाई 4,52,709 को बनाउने छौँ र हामीले आज यो रकम सङ्कलित हुँदै गर्दा हिजो बनाएको रकम हो र आजका प्रमुख अतिथिलाई यो चेक हस्तान्तरण गरिदिनु हुन दुराकान्छा कर्णबहादुर दुराज्यूलाई ग्रहण गरिदिनु हुन म
अलि टाढै। ल। थापाले ल त ल ल है।
धन्यवाद कान्छु।
धन्यवाद प्रमुख अतिथिज्यूलाई।
कति भयो भन्यो? 52 भन्यो।
त्यस्तै अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, पूर्व कानुन मन्त्री श्री यज्ञबहादुर थापाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापति साथीहरू, कास्की काङ्ग्रेसका सचिव सुदीपजी, पोखरा महानगरपालिका संयोजक एवं जिल्ला काङ्ग्रेसका सदस्य राजेन्द्र भाइ लगायत पार्टीका विभिन्न तहका साथीहरू र दुराकाङ्क्षा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामीहरू जम्मा भएका छौँ। धेरै साथीहरूले धेरै कुराहरू राख्न सक्नुभयो। मैले बार बार भन्ने गर्छु, हामीहरू जो काङ्ग्रेसमा आबद्ध छौँ, बीपी कोइरालाको आदर्शबाट प्रेरित, धेरैचोटि भने मैले बीपी कोइरालाले धेरै ठुला कुरा गर्न सक्नुहुन्थ्यो, तर कहिले कहिले इन्टरभ्यूमा उहाँले मलाई जनमत सङ्ग्रहको याद छ, के कार्यक्रम छ, कार्यकर्तालाई के निर्देशन छ भन्दा कार्यकर्तालाई मैले जनताको सुख दुःखमा सामेल हुनु भनेको छु, यही नै मेरो नीति र निर्देशन र कार्यक्रम हो भन्नुहुन्थ्यो। अहिले हामी एकजना साथीको दुःखमा सामेल भएका छौँ। मेरो आत्मप्रशंसा आत्मश्लाघा या बडप्पन होइन भने मलाई यो थोरै कुरा याद आयो। बीपीको त्यही भनाइबाट प्रेरित भएर हामी जब विद्यार्थी काल थियो, मलाई धेरै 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 कुराहरू गरियो होला, तर एउटा कुराको याद छ। स्याङ्जाका ठुलै नेता हुन् सूर्य रेग्मी, जो पछि त्यहाँ बागी उम्मेदवार पनि भए, साथीहरूले चिन्नुहुन्छ। सूर्य रेग्मी 34 सालमा कि 35 सालमा दमौली जेलमा थिए। दमौली जेलमा भएका सूर्य रेग्मी बिरामी भए भन्ने थाहा पाएपछि त्यो बेला हामी कार्यकर्ता आफै जाने खाने खर्च हुँदैन थियो। सायद महेश सरले अहिले महेश सरले जुन उत्साहका साथ लगनशीलताका साथ यो काम गरे, त्यही जोस जागर ममा त्यति बेला थियो। मलाई लाग्छ 40-45 वर्ष, 40 वर्ष अगाडि यो कुरा याद छैन खास रकम कति हो, 800 थियो कि 900 1000 कति थियो। उठाएर बस चढेर जेलमा लगेर त्यो पैसा दिँदाखेरि म साँच्चै नै गौरवान्वित भएको थिएँ। भाइ एकजना जेलमा बसेको कार्यकर्तालाई होइन, त्यो यसमा एक प्रकारको आत्मसन्तुष्टि हुन्छ जुन महेश स्वरूपले गरेको प्रयत्न। अब को कसले धेरै लाग्नु भएको छ, को कसको नाम लिउँ होइन, महेशजी लगायत ऊ ढकनाथ कँडेलजी पनि बार बार कराइरहनुहुन्थ्यो, राजेन्द्र खटपटाइरहन्थे होइन। मतलब हामी सबैको दुराकाङ्क्षाप्रतिको सद्भावमा कुनै कमी थिएन, तर त्यति दुःख पर्दा केही गर्न नसक्दाखेरि लाचारी परेकोले गर्दा हामीहरूलाई आत्मपीडा हुन्थ्यो, हिंसाबोध हुन्थ्यो। मैले जुन रकम उठ्यो त्यसले अब दुराकाङ्क्षाको जीवनमा कायापलट हुन्छ, सबै कुरो हुन्छ म भन्दिनँ, तर यो जुन तरिकाले उठेको छ, जुन ठाउँ ठाउँबाट देश विदेशबाट यद्यपि रकममा गणना गर्दा यो 5 लाख पुग्न बाँकी छ, 4 लाख 4.5 लाख रुपियाँ भएको छ, 4,52,000 भएको छ। यो रकम चान्चुने रकम होइन, श्रद्धाका हिसाबले, सद्भावका हिसाबले, एउटा सौहार्द्रताका हिसाबले धेरै ठुलो रकम हो। यो सबै सञ्चित गर्ने, सङ्कलन गर्ने महेश लगायत सबै भाइहरूलाई म धन्यवाद दिन चाहन्छु र यसमा सामेल हुन पाएँ, मलाई एक प्रकारको सन्तुष्टि भएको छ। यो कोरोनामा भरसक नजाउँ कि भन्ने सल्लाह हामी बिचमा भएको छ। मैले त साथीहरूलाई भने होइन गर्दै गरौँला यार, तर हाम्रा कारणले जस्तो गाउँमा जाने कार्यक्रम राख्ने भन्ने कुरा पार्टीमा आएको थियो। मैले भने गाउँमा त ठिकै छ, त्यहाँ भर दिन्छन्, त्यहाँ राम्रो छ, हामी कोरोना बोकेर गयौँ भने त त्यो त अभिशाप पो बन्यो। म अब अस्ति हामी थुम्की गयौँ, के थाहा कुमारलाई कोरोना थियो भन्ने। अब संजोग अर्को गाडीमा म परेँ, संजोग अरू पऱ्यो होला। यो मैले भन्न खोजेको यो कोरोनामा यो कार्यक्रम नभएको भए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यति राम्रो र यति राम्रो कार्यक्रम रहेछ। कोरोनाको अझ चपेटामा लपेटिएको बेला भए पनि यो कार्यक्रम गर्नै पर्ने कार्यक्रम रहेछ। यहाँ आएर मलाई त्यो अनुभूति भयो। धेरै कुरा नबोलौँ, दुराकाङ्क्षाको बारेमा सबैले चिने जानेकै हो। उसको सुख दुःखमा हामीहरू सामेल भएका छौँ। मैले कति उमेर कति भयो भनेर भर्खर सोधेँ, 52 वर्ष। यद्यपि 52 वर्ष पहिलाको जमानामा धेरै बुढौती हो, तर अहिले मेडिकल साइन्सको चमत्कार भएको बेला 52 वर्ष कम युवा नै हो, आधा जिन्दगी बाँकी छ भन्ने ठान्नु पर्यो दुराकाङ्क्षाले। कस्ता कस्ता ठुला ठुला बिमारहरू स्वस्थ भएर जस्ताको तस्तै भएर अरूभन्दा पनि अझै एक्टिभ भएका उदाहरणहरू बर्गेल्ती पाइन्छ समाजमा। यसमा पटक पटक कोट्याए नभन्नु दुराकाङ्क्षा।
आहार विहारमा त अब त्रुटि हुनु भनेको हामी सबैका लागि पनि त्यो दुःखद हुनेछ, ज्यादै पीडादायी हुनेछ। यो कुरा मैले दाइले कस्तो क्षुद्र बोल्नुभयो यस्तोमा आएर नभन्नु, हात जोडेर भनेको छु, सबैको तर्फबाट हात जोडेर भनेको छु। यसमा अब दुराकाङ्क्षाले मुस्कुराएका छन् उनले, ए दाइ मैले पाउनु चाहिँ तसले पाएको छ र त्यो गल्ती गर्छ भनेर शङ्का नगर्नुहोस् भन्ने जस्तो लाग्छ उसको मुस्कानले। यति यही सद्भावका साथ यो दशमी विजयादशमी आइसकेको छ, शुभकामना भन्नु मिल्छ होइन। विजयादशमीको सबैलाई शुभकामना। कार्यक्रमहरू नराख्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। मेरो व्यक्तिगत हो। पार्टीका सचिव छन्, यहाँ जिल्ला सदस्य छन्, उनीहरूले पनि पार्टीबाट निर्णय गराएर भन्दा पनि अन्डरस्ट्यान्डिङमा जिल्लामा अहिलेको उसमा भिडभाड नगरौँ। भर्सक सबै साथीहरूसित भेट गर्ने अवसर पाएँ, विजयादशमीको अवसरको पनि मैले भने। महेशजी, अब मैले यसबाट पराजित भएर अरू नवराजहरू को कसको नामै सबै नाम मलाई थाहा छैन, ती भाइहरू जसले यो मैले भने नि, मैले त्यो बेलाको जुन जोस जाँगर ममा थियो त्यो मैले आज देखेँ। यसमा काङ्ग्रेसको चुरो मर्दैन मलाई विश्वास छ। हामी बुढा भयौँ, एक बार थापाहरूको जोस थियो नि 36 सालमा, अहिले तपाईँहरूसित त्यो देख्छु, मलाई बडा खुसी लाग्छ, गर्व लाग्छ। यो काङ्ग्रेसको चुनाव हारेर यो काङ्ग्रेस हार्दैन कि, यो काङ्ग्रेस बाँच्छ। यो चुरो मैले महेशहरूको जाँगर र अनुहारमा मैले पाउँछु, त्यसमा मलाई बडा सन्तोष हुन्छ। र उसको 52 भने म त 62 पनि नागिसकेँ, अझै 15 20 अझै 12-15 वर्ष यो काङ्ग्रेसमा यिनीहरूसित नै मिलेर हातेमालो गरेर कुममा कुम जोडेर पाइता के अरे कदममा कदम मिलाएर कति पनि विचलित नभई कति पनि पछाडि नपरिकन काम गर्ने जाँगर मलाई पनि आजबाट झन् पलाएको छ। यति भनेर बिदा हुन्छु। जय नेपाल।
धन्यवाद आफ्नो मनपर्चका लागि यज्ञबहादुर थापाज्यूलाई। यो दुरा कान्छा बचाउ अभियान हामीले समिति बनाएर जुन अगाडि बढ्यौँ, योभन्दा पहिला दुरा कान्छालाई इभन टाउको दुख्दा पनि हाम्रा आदरणीय नेता समाजसेवी ढकनाथ कणेलज्यूले पहिल्यैदेखि त लाउनु भएको थियो। जुन हामीले उहाँलाई समय मिलेको थिएन होला, उहाँ अलिक पारीबाट आउनुपर्ने, डुवा तरेर आउनुपर्ने, बा बिरामी सबै भएर, तर उहाँलाई टाउको दुख्दा केही पर्दा पनि सबैभन्दा नजिककोबाट हेर्ने घचघचाउने काम जहाँ ढकनाथ कणेलज्यूले गर्नुभएको थियो।
बा बिरामी भएको थियो।
साथमा रवि कणेल पनि हुनुहुन्थ्यो। जे पर्दा पनि ल भान्सा यस्तो भयो यहाँ आउनु पऱ्यो भनेर उहाँहरूले मलाई भनिरहनुहुन्थ्यो। र जुन उहाँप्रति जुन एउटा सद्भाव छ त्यो कहिल्यै पनि नमरोस् र उहाँ दुरा कान्छाले यो सबैलाई मार्फत भन्दा पनि आर्थिक सहयोग नभए पनि उहाँको म्यानेजमेन्ट गर्ने जुन एउटा मिलाएर अगाडि बढाउने काममा ढकनाथ कणेलको योगदान ठुलो छ। त्यसै कारणले ढकनाथ कणेललाई दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्छु।
समापन चाहिँ
होइन होइन,
समापन त अलि बोलेर समापन भने उनले आएर उनको आदेश।
छोटो गर्नु केही छ।
धन्यवाद कार्यक्रम सञ्चालकजी। दुरा कान्छा बचाउ अभियान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता, पूर्व सभापति, पूर्व मन्त्री यज्ञबहादुर दाई, जिल्ला सचिव सुदीप भट्टराईज्यू, नगर सहसंयोजक जिल्ला सदस्य राजेन्द्र लामिछानेज्यू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, धेरै कुरा आएका छन्। मैले धेरै कुरा गर्नु पर्ला जस्तो पनि लाग्दैन, तर यो समाजमा, यो क्षेत्रमा, हरेक सामाजिक क्षेत्रमा एउटा अत्यन्तै खटेर लाग्ने युवा नेपाली कङ्ग्रेसको नेताकै रूपमा तरुण दलको यस वडाको संयोजक भएर र काङ्ग्रेस र अरू पार्टीका मान्छेहरूलाई पनि अत्यन्त सहयोगी भावनाले लाग्ने एउटा दुरा कान्छा, जसलाई एउटा रोगले आक्रमण गर्यो। आक्रमण गर्नेको सुरुको दिन भनेको राजेन्द्रजीले यसो कोट्याउनु भएको थियो कि बेगनाथ ताल फोहोर भयो भनेर जलकुम्बीले ढाकिरहँदा फेवातालबाट मेसिन ल्याएर जलकुम्बी फ्याँकिरहने भन्ने अवस्थामा कर्णबहादुर दुरा कान्छोले जुन बेला यो वडाका वडा अध्यक्ष लगायत यस क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरूका साथीहरू मेसिन ल्याउँदाको दिन तालमा मेसिन राखिरहँदा जलकुम्बी फ्याँक्ने भनेर लागिरहँदा र त्यो मेसिन चलाउने अपरेटरले दुईजनाभन्दा बढी नबस्नुहोस् भनिरहँदा हामी प्रत्यक्षदर्शीको रूपमा यहाँ रहिरहँदा र एउटा सेल्फी खिचेर प्रचार गर्ने अभियानको रूपमा नेतागणहरू लाग्नुभयो, सामाजिक संस्थाका प्रतिनिधिहरू र वडा अध्यक्ष लगायत। र मेसिन डुब्यो। मेसिन डुब्दा तुरुन्तै जाने एउटा सामाजिक भावनाले उत्प्रेरित भएको व्यक्तित्व दुराकान्छो कर्णबहादुर दुरा दुकुरी पुगे र मेसिन मुनि पुगेका वडा अध्यक्ष लगायतका साथीहरूलाई बचाउन लाग्दा मेसिनको पेट्रोल चाहिँ पानीमा छरिरहेको अवस्थामा त्यही पानी खाएर त्यसै दिनदेखि त रोगले आक्रमण गरेको यथार्थता हो। त्यसपछि हामीले वडा अध्यक्षलाई र नससहरूलाई, नसस पनि पर्नु भएको थियो विष्णुबहादुर भुजेल, उहाँले लामो समय अलिकति बिमार उहाँलाई पनि खेपेटेको थियो। वडा अध्यक्षलाई त्यसै सन्दर्भमा दाइ तपाईँ बेगनासकै मान्छे, आफ्नै वडाको मान्छे, तपाईँलाई यदि दुराकान्छाले धिक्दैन थियो भने तपाईँको सब तालमै हुन्थ्यो, तपाईँ मृत अवस्थामा भेट्नुहुन्थ्यो। यस्तो अवस्थामा तपाईँले व्यक्तिगत रूपमा के सक्नुहुन्छ गर्नुहोस्, तर सामाजिक रूपमा वडाको बजेटै छुट्याएर त्यसलाई उपचार गर्ने क्रममा लागिदिनुहोस् दाइ भनेर मैले पटक पटक कुरा गर्दा पनि उहाँले त्यसलाई व्यवस्था गर्नुभयो, सहयोग गर्नुभयो। यसमा मलाई अलिकति दुःख लागेको अवस्था छ। उहाँलाई मैले सामुन्ने पनि भनेको छु र भोलिका दिनमा पनि भन्छु, यस्तो अवस्थामा दुराकान्छो त्यस दिनदेखि चाहिँ बिमारी हुँदै जाँदा उसलाई कमसेकम पोखराका धेरै हस्पिटल, मणिपाल लगायत धेरै हस्पिटलहरूमा 10-12 पटक पठाइयो। यो अभियानकर्ताको रूपमा जुन संयोजक महेश पौडेलजीले यो कार्यक्रम गर्नुभन्दा अगाडि काठमाडौँ 3-4 पटक पठाइयो। त्यो अभियानमा यो अग्रज दाईहरू, हाम्रा नेताहरू, प्रतिपक्षका सबै साथीहरूसँग मैले आग्रह गरेँ र यो कहिले कतै खतपत हुँदै गर्दा यहाँको दुराकान्छासँग बिहान बेलुका खाइ खेल्ने, अत्यन्तै नजिक पर्ने, अत्यन्तै सहभागी बनेर हिँड्ने र कान्छो ठिक छ भन्ने धेरै साथीहरूसँग मैले प्रतिपक्षै भनेर नभनौँ, अहिले सत्तामा रहनु भएको छ, कमसेकम विचार भिन्न राख्ने साथीहरूसँग मैले कुरा गरेँ। उसँग साँझ बिहान सधैँ घुलमिल हुने साथीहरूसँग उहाँलाई यो अप्ठ्यारो अवस्थामा सहयोग गर्न सकिँदैन। त्यसबाट जसले जहाँ जहिले अत्यन्तै खटेर उसलाई असमर्थ भन्न उसको अलिकति अप्ठ्यारो परिस्थितिमा दुराकान्छाले सहयोग गर्दै जाँदा ऊ अत्यन्तै नजिक पर्यो, ऊ अत्यन्तै राम्रो भयो। उसको अवस्था अलिकति बिग्रिँदै खस्किँदै जाँदा उसलाई कुकुरले हड्डी छोड्यो भन्छन् नि, त्यसरी नै छोडेर असहयोग गर्ने वातावरण तिनै साथीहरूले गरे। म नाम लिन्न, कहिलेकाहीँ बसे गफास भयो होला, उहाँहरूसँग म कुरा गर्छु। म कसैसँग डराउन्न, कसैलाई अनास्था गर्दिनँ, अनादर गर्दिनँ, तर जहिले जहाँ पनि एउटा अन्तरात्माबाटै सहयोगको भावना चाहिने हुनुपर्छ। मैले अहिले कसैलाई सहयोग गरेँ, कसैलाई यताउति गर्दाखेरि काम पर्दा गरिदिएँ, त्यो बेला म नजिक पर्छु। जब मैले काम गर्न सक्दिनँ, मेरो अवस्था बिग्रिँदै जान्छ, त्यसपछि उसलाई चटक्कै छोडिदिने प्रवृत्ति चाहिने साथीहरू कसैले पनि कसैमा पनि यो चाहिने नगरौँ भन्ने म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु। र दुराकान्छो एउटा जुन ठाउँमा बस्यो त्यहाँबाट पर्फेक्ट हुन्छ, धेरै राम्रो हुन्छ भन्ने हामीले जुन सोच गरेका थियौँ, ऊ अलिकति सामाजिक क्षेत्रमा, पार्टीमा, सबै ठाउँमा कसिएर लाग्दै गर्दाखेरि परिस्थितिले अलिकति अभाव रह्यो आर्थिकको, र साथीहरू लाग्नुभयो। यो टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। सहयोग हात फैलाउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र पोखरामा रहने अत्यन्त वरिष्ठ हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कुरा राखेको छु, तर उहाँहरूले यो चाहिने सहयोगी हात फैलाउन सक्नु भएको छैन। मैले लिस्टिङ पनि 35 जनाको लिस्ट बनाएको छु, मसँग साथमै छ। उहाँहरूसँग फेरि पनि गएर उसलाई बचाउने अभियानमा पूर्ण रूपले यो कार्यक्रम बन्द भए पनि त्यो कार्यक्रम यथावत छ है भन्ने एउटा आवाज बाहिर जाओस् र उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै दुराकान्छो बचाउ अभियान कार्यक्रमका संयोजक लगायत त्यो टिम र सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै र पुनः यो जीवन पुनर्जीवनकै रूपमा लिँदा पनि हुन्छ। दुराकान्छाले पनि एउटा आफ्नो जीवनलाई, आफ्नो शरीरलाई ख्याल गरेर औषधि उपचारमा चाहिने लागेर केही अप्ठ्यारो पऱ्यो भने हामीलाई पनि फेरि अनुरोध गर्यो भने हामी फेरि यहीँ छौँ, सहयोग गर्छौँ भन्ने यहाँनिर वचनबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद आफ्नो भनाइका लागि हरनाथ पौडेलज्यूलाई। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यो दुराकान्छा बचाउ अभियान अन्तर्गत हामीले यो कार्यक्रम सञ्चालन गरेर आज हामीले यो क्लोजिङ गर्ने सिलसिलामा यहाँ समितिका साथीहरू सबैलाई खबर गरिसकेका थियौँ, को आउनुभयो को आउनु भएन। कोरोनाका कारणले धेरै डराउनु भयो होला, के भयो होला, र त्यो पनि सच्चाइ पनि हो। सबै ठाउँमा ठुलो मास गरेर कार्यक्रम नगरौँ भन्ने हाम्रो ध्येय हो। र यो सबै दाताहरू हामीसँग 75 लगभग 75 जनाले सहयोग गर्नुभएको छ। 75 जनाको सहयोग, सानो सहयोगले दुराकान्छाको असामर्थ्यमा केही उहाँलाई सहयोग उपचार गर्नका लागि केही सहयोग मिलोस् भन्ने ध्येयका साथले हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। हामीलाई लाग्छ लगभग यो कार्यक्रम सफलताको उसमा पुग्यो। र म अन्तमा यो 75 जना जुन सहयोगदाता हाम्रो अभियानमा अन्तत उहाँहरूलाई धेरैले सहयोग गर्नुभएको छ, पहिल्यैदेखि त मैले भनिसकेँ, उहाँलाई जति सबै 75 जनाले यो हाम्रो अभियानमा सहयोग गर्नुभएकालाई दुराकान्छा कर्णबहादुर दुराज्यूले उहाँहरू सबैलाई धन्यवाद प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सामान्य बोले हुन्छ।
नमस्ते। कर्णबहादुर दुरा बचाउ अभियानमा सबै साथीहरूलाई मलाई कर्णबहादुर दुरा बचाउ अभियानमा आर्थिक सहयोग गर्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा आमाहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ यति भन्दै नमस्कार।
हाम्रो अभियानका तर्फबाट पनि सहयोग गर्नुभएका सबै दाताहरूलाई हामीहरू हृदयदेखि जुनसुकै पार्टीको भए पनि, जुनसुकै दलमा आबद्ध भए पनि त्यो पार्टी यो पार्टी नभनेर सहयोग गरिदिनु हुन। आज कर्णबहादुर दुलालाई पर्दै गर्दा भोलि हामी तपाईँहरू सबैलाई पर्न सक्छ। कसको अवस्था के हुन्छ भन्ने कुरा केही छैन। मान्छे मरेपछि जन्मेपछि मर्छ, यो एकदम यो पृथ्वीको नियम हो। तर 100 वर्षको मान्छे पनि ए बाबु मलाई बचाइदेऊ भन्छ। तर पनि त्यस्ता कारणले गर्दा सबैले आफ्नो सहयोगी मन, हामीले कसैलाई कर काप गरेर यो अभियान चलाएका होइनौँ, स्वतःस्फूर्त रूपले लानुहोस् गर्नुहोस् भन्ने तरिकाले तपाईँहरूले जुन सहयोग गरिदिनु भयो हाम्रो हृदयदेखि त तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ। आजदेखि त यो दुराकान्छा बचाउ अभियानमा जुन हामीले सङ्कलन गरेका रकमहरू आजबाट हाम्रो खातामा जम्मा हुनेछन् र चेक उहाँलाई हस्तान्तरण गरिनेछ। र हामीले एकदमै एक बाई एक गरेर हामीहरूले उहाँको पैसा जम्मा गरेको अवस्थामा हामीसँग रेकर्ड हुनेछ र हामीले त्यो प्रिन्ट गरेर हामीले उहाँलाई दिनेछौँ र कसले सहयोग गर्यो भनेर हुनेछ। र कार्यक्रमको हामी अब आजको कार्यक्रमलाई विधिवत रूपमा अन्त गर्न चाहन्छौँ। यो कार्यक्रम सञ्चालन गर्दा मबाट केही कमी कमजोरी भएमा तपाईँहरूसँग क्षमा माग्दै र यस्तै कार्यक्रममा फेरि पनि सहयोग गर्ने अपेक्षाका साथ भोलि कसैलाई केही पर्दा हामीहरू यस्तो अभियान फेरि पनि सञ्चालन गर्नेछौँ र तपाईँहरूको सहयोगका साथमा यो अभियान, यस्ता अभियानहरू सफल हुनेछन् भन्दै आजलाई यो कार्यक्रम विधिवत रूपमा समापन गरिदिनु हुन दुराकान्छा बचाउ अभियानका संयोजक महेश पौडेलज्यूलाई विनम्र अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन्छु।
बाँकेलाई आइसकेलाई यस्तो बढाउने
नवराज ओझा, नमस्ते, जय नेपाल।
अति राम्रो रहेछ दाइ।
धन्यवाद। अति नै एक्टिभ यो कार्यक्रमका मेरा चाहिँ
जाने हो दाइ
आदरणीय साथी नवराज ओझा, त्यसरी नै ड्यासमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
पहिलामै
किनभने हाम्रो सानो निमन्त्रणालाई पनि हिजो मात्रैबाट हामी निमन्त्रणा गरेका थियौँ।
ल हुन्छ भाइ, हुन्छ, हजुरले भन्नुभयो मैले तयार हस् हस् हस्।
सानो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू चाहिँ यो कार्यक्रमलाई महत्त्वका साथ उपस्थित भइदिएकोमा यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र दुराकान्छा अभियान सञ्चालन गर्ने क्रममा हामीलाई म नाम लिनै चाहन्छु अमेरिकाबाट यस क्लबका संस्थापक अध्यक्ष हरि तिवारी दाई, अति नै सामाजिक भावनाबाट ओतप्रोत हुनुभएको दाईको मार्गनिर्देशन अनुसार नै उहाँले गरेका सहयोग, उहाँले गरेको कोअर्डिनेसन, यसलाई म सम्झन चाहन्छु। त्यसै गरी हाम्रा यसै क्लबका पूर्व अध्यक्ष आदरणीय गोविन्द तिवारी दाई, रमेश अधिकारी मेरो साथी नै हुनुहुन्छ, उहाँहरूले पनि युकेबाट जुन सहयोग गर्नुभयो त्यो अतुलनीय सहयोगको रूपमा मैले लिएको छु। त्यसरी नै अमेरिकाबाट माया दिदीले जुन सहयोग गर्नुभयो, हाम्रो जापानबाट अर्को नम्रता बहिनीले सहयोग गर्यो। कतारबाट हाम्रो अतीत बन्धु, मैले हालेको सामाजिक सञ्जालमा हालेको पोस्ट देखेर नै अतीत बन्धु मैले तपाईँको कार्यक्रममा सहयोग गर्ने मन लाग्यो भनेर उसैले फोन गरेर भन्यो। अस्ट्रेलियाबाट जुन सुभाष श्रेष्ठले कोअर्डिनेसन गरेर चाहिँ हामीलाई सहयोग पठाउनु भयो र विभिन्न यही नेपालमा रहेर सामाजिक सङ्घ संस्थामा आबद्ध भएका विभिन्न सामाजिक व्यक्तित्वहरूबाट जुन सहयोग प्राप्त भयो त्यो सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई आत्मैदेखि हार्दिक नमन गर्दै धन्यवाद व्यक्त गर्दै यो दुरा कान्छा बचाउ अभियान कार्यक्रम आजको मितिबाट जे जति रकम हामीले सङ्कलन गरेका छौँ त्यो रकम यो चेक बनाउने क्रममा हामीसँग चाहिँ आइरहँदा 4 लाख समथिङ थियो भने 4,42,184.87 रुपियाँ थियो भने आजको मितिसम्म चाहिँ आउँदाखेरि 4,52,709 रुपियाँ भएको छ।
4,52,700।
र तथापि कुनै साथीहरूले सहयोग गर्नुभयो भने हामीले त्यहाँ खाता नम्बर दिएका छौँ। तपाईँहरूलाई कुनै सामाजिक सञ्जालबाट अथवा केहीबाट जानकारी गराउँदै आदरणीय दाईको चाँडै नै स्वास्थ्यको चाहिँ रिकभरी होस् भन्ने कामनाका साथ सम्पूर्ण तपाईँहरूमा हार्दिक धन्यवाद दिँदै यो अभियान विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।